सर, खास गिद्ध चाहिँ कस्तो खालको पन्छी हो?
सुरुमा मलाई जब गिद्धको बारेमा जानकारी थिएन, हल्का देखभेट भएको कुरा मात्रै थियो। त्यतिखेर चाहिँ गिद्ध चाहिँ फोहोरी, एकदम फोहोर खाने, यसको छेउमै जानुहुन्न जस्तो लाग्थ्यो। हजुरआमाले त एकचोटि मैले गिद्धलाई त्यो समातेर आउने दिनमा चाहिँ घर सुनपानी छर्केर नुहाएर मात्रै पसाउनु भयो त्यतिखेर, होइन? किन गर्नुभयो होला जस्तो लाग्थ्यो। तर पछि अनुसन्धान र पढाइ गर्दै जाँदाखेरि वास्तवमा चराहरूमध्येमा चाहिँ प्रकृतिलाई जस्तै हामीले अब नगरपालिका भने जस्तै सरसफाइ गर्ने सबैभन्दा मुख्य चरा भनेकै गिद्ध रहेछ भनेर चाहिँ थाहा भयो। यसले न कसैलाई हानि गर्छ। अब पहिला पहिला मास मोर्टालिटी हुँदाखेरि कहिले कहिले अब महामारी लाग्दाखेरि चाहिँ जब धेरै मान्छे धेरै जनावरहरू मर्थे त्यो बेलामा त पुरेर कोही साध्य हुन्थेन। त्यस्तो बेलामा सबैभन्दा प्राकृतिक एउटा चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ गिद्धले गर्दो रहेछ।
सफा गर्ने।
अब किनकि 5 लाखको हाराहारीमा नेपालमा थिए भन्नेमा अहिले 5,000 पनि छैन भन्ने कुरा आइरहेको छ।
है?